प्रिय धोकेबाज, तिमीलाई प्रेम दिवसको शुभकामना। आज फेरि प्रेम दिवस घुम्दै घुम्दै आइपुगेछ, फेब्रुअरी 14। तिमी र तिम्रो प्रेम अब घुम्दै घुम्दै कतिौँ नम्बरमा पुग्यो होला है। हेर न, साँचो माया गर्नेहरू त सधैँभरि माया गरिरहँदा रहेछन्, कहीँ पुग्न नसक्ने आफ्नो अतीतको गरुङको भारी बोकेर। प्रेम दिवस नआउँदा पनि तिम्रो प्रेम मनाइरहे, दिनको 24 घन्टा, महिनाको 30 दिन, वर्षको 12 महिना। यो महिना यो वर्ष त के हो र, जुनी जुनी बिताउँदैछु म तिम्रै यादहरूमा। मैले कुनै बेला दिएका गुलाबहरू पत्र पत्र भएर कहाँ गुमनाम भए होला है। मैले दिएका प्रेमका केही अंशहरू कतरा कतरा भएर कहाँ गायब भए होला है। आजभोलि तिम्रो प्रेमको गुलाब कसको दिलमा फुल्यो होला है कुन्नी। कुनै बेला मेरो आँखामा हेरेर संसार बिर्सिने तिमी कसको आँखामा भुल्यो होला है कुन्नी। तिमीलाई याद छ कि छैन निष्ठुरी, ती दिनहरू कुनै बेला फेवातालको किनारमा बसेर हामीले दुःख बाँडेथ्यौँ। तिम्रो काँधमा शिर राखेर तिमीले गुनगुनाएका गीत अनि कविताका केही हरफहरूमा डुबेथ्यौँ। मलाई सधैँभरि डुबाइरह्यो धोकेबाज, कहिले तिम्रो प्रेमको नसाले, कहिले तिम्रा कविता र गीतहरूको बाकाले, कहिले तिम्रो धोकाले, कहिले तिम्रो यादले। उता क्षितिजमा हेर त, म डुब्न लागेको घाम भएकी छु, तर उदाउँछु बिहानै म फेरि तिम्रा यादहरूको ताजगी लिएर, कतै तिमी चिसिँदै गरेको अरूको अङ्गालोमा न्यानोपन लिएर। तिम्रा यादहरूले सताएर मलाई बौलाई बनाइदिन्छ। कुनै बेला घुर्क्याएर मलाई बौलाई भन्दै गाली गर्थ्यौ, सम्झिन्छु। कुनै बेला मजाक मजाकमा मलाई हावा भनिदिन्थ्यौ। आज हावा जस्तै बेतालमा दौडिन मन लाग्छ। तिमीलाई के लाग्छ? मैले भुलेँ तिमीलाई? कसरी भुल्यौ तिमीले मलाई? भुल्नु र सम्झिनु बीचको केही प्रतिस्पर्धामा तिमी भुल्नुमा योग्य रहेछौ, म सम्झिनुमा योग्य। एउटा कुरा भनौँ, म साँच्ची भुल्न चाहन्छु ती अतीतका अध्यायहरू, तर इतिहास बनेर मेरो मानसपटलको पाना पानामा छापिँदै गएको छ। प्रिय, यो प्रेम साँच्ची अनपढ रहेछ, हस्ताक्षर गर्नै जान्दिन। यो सिधै मुटुमा छाप गर्दछ। जब छाप गर्छ क्या मजाले गर्छ। गढ्नेहरूमध्ये काँडा, सिसा र केही यादका धारिला तीरहरू पनि पर्दछन्। त्यसैमध्ये कसैले छोडेको याद निकै डरलाग्दा हुँदो रहेछन्। सिधै घाइते बनाउँछ, न मार्छ न बाँच्न दिन्छ। यो यस्तै मेरो मुटुभित्र तिमी तीखो भाला बनेर गढेका छौ। न म बाँचिरहेकी छु, न मर्न नै सक्छु। सोध्छु एकपटक गनले हानेर आफ्नो मानसपटल टुक्रा टुक्रा बनाइदेऊ र ती तमाम हाम्रा यादहरूको सचित्र यादहरू एकैपटकमा भुलिदेऊ। यो सम्भव हुँदो त म यही गर्ने थिएँ। आफ्नो टाउको ढुङ्गामा राखेर गनहरूले ट्वाङ ट्वाङ जसरी ढुङ्गा कुटिन्छ, गिटी बन्छ। के गरौँ, यो हावासँग जोडिन्छ तिम्रो याद, यी जुन तारासँग जोडिन्छ तिम्रो याद, हिँड्ने गल्ली, गाडी, धुलो, धुवाँ, यो पानी, यो झरी, यो घाम सबैसँग जोडिन्छ तिम्रो याद। म भागेर कहाँ जाउँ, जहाँ पुगे पनि पछ्याउने तिम्रा काली लाग्दा यादहरू। हेर न, आज म कस्ती भएकी छु। तिमीले छोडेर गएपछि म पवित्र होइन, अपवित्र भएकी छु। शब्दबाट म साइबा भएकी छु, तिम्रा यादहरूको साइबा। तिमी अझै उही छौ राजा, मेरो राज्यको राजा। आज तिम्रो राज्यमा अर्कैले राज गरेको छ। म बस्ने दिलमा कसैले क्या खुब मेहफिल भरेको छ। यो भुल्नेहरू कति सजिलै भुल्न सक्छन् यी सबै कुरा। यति सजिलै कसरी भुलिन्छ? के तिमी मलाई सिकाउन सक्छौ? दया गरिदेऊ न बिन्ती, म तिमीलाई भुल्न चाहन्छु, भुल्न सिकाइदेऊ न। तिमी र म छुट्टिएको त्यो बाटो, तिमी कहाँ कतिवटा दोबाटो काट्यौ, घुम्ती मोड्यौ, कतिजनालाई छोड्यौ, तर म त्यही दोबाटोमा अन्यलमा छु। जस्तो छोड्यौ त्यस्तै छु। तिमी गएको बाटो जान पनि सक्दिनँ र अर्को बाटो जान पनि मनै लाग्दैन। जिद्दी मन तिम्रो प्रतीक्षा गर्छ, कतै फर्किन्छौ कि? तिम्रै पिर लाग्छ, सपनीमा आउँछौ, छाती दुख्यो भन्छौ र छटपटिन्छौ। के चुरोट अझै छोडेका छैनौ? किन ख्याल राख्दैनौ आफ्नो? तिम्रो साथमा त तिम्रो ख्याल राख्नेवाली छिन्। म आफ्नो ख्याल आफै राख्छु। तिमी मेरो यादमा बसेका छौ, म बिरामी भएँ भने बिचरा ती यादहरू कति आत्तिएलान्। म नै रहिन भने तिम्रा यादहरू कहाँ रहलान्? मलाई तिम्रा यादहरूमै बाँच्नु छ। भुल्न सक्दिनँ त के गरौँ, मर्न सक्दिनँ त के गरौँ? तिमीले दिएको पछ्यौरी कैयौँ पटक हेरेँ, डोरी बाटेँ, सिलिङको पङ्खा हेरेँ, टोलाएँ, सोचेँ यो पछ्यौरी तिमीले मलाई के कामका लागि दिएका थियौ? घरि आँसु पुछ्छु, घरि जाडोमा ओढ्छु, त्यो बाहेक गलामा पासो बन्न खोजेको धेरै पटक छन्। म मर्न सक्दिनँ, तर तिम्रो माया मर्न सक्दिनँ।